पनि केही फरक नपर्ने अझ त्यति ज्वालामुखी फुलेको छ हाम्रो शरीरमा। तर त्यो कुरा गर्दै गर्दाखेरि हैन, वास्तवमा भन्ने हो भने हाम्रो ती त्यसरी निर्दोष बालबालिका बच्चाहरूलाई सामान्य जेनजी पुस्ता भन्ने बित्तिकै हामी जेनवाईमा पढ्छौँ। जेनजी भन्ने बित्तिकै यत्रो सयौं वर्ष हजारौं वर्ष शासन चलाएर आएको विधि विधान हामी कोही कसै जति पनि हामी 3 खरब नेपाली छौँ, हामी माफ गर्ने छैनौँ। र हामीले खोजेर वास्तवमा भन्ने हो भने जो जुन ठाउँबाट निर्देशन दिने, गोली ताक्ने ती हत्याराहरूलाई सम्पूर्ण तपाईँ हामी एकबद्ध भएर त्यसरी आधाउधी कुटपिट मात्रै होइन कि होइन, पूर्ण रूपमा नै हामीले त्यसको हदैसम्म गर्नुपर्ने कारवाही गरौँ। मेरो हिसाबले भन्ने हो भने र म एउटा आमाको हिसाबले भन्ने हो भने हामी जति पनि सम्पूर्ण आमाहरूको काग रित्तिएको छ, ती आमाहरूले उनीहरूलाई वास्तवमा जसरी हाम्रो बालबच्चालाई ताकी ताकी कन्सर्टमा गोली ताकेर चाहिँ मारेका छन्, तिनीहरूलाई पनि हामी जननी आमाहरूले ताकी ताकी घिस्याएर उनीहरूलाई पनि हान्दाखेरि पनि केही फरक नपर्ने अझ त्यति ज्वालामुखी फुलेको छ हाम्रो शरीरमा। तर त्यो कुरा गर्दै गर्दाखेरि होइन, वास्तवमा भन्ने हो भने हाम्रो ती त्यसरी निर्दोष बालबालिका बच्चाहरूलाई सामान्य जेनजी पुस्ता भन्ने बित्तिकै हामी जेनवाईमा पढ्छौँ। जेनजी भन्ने बित्तिकै यत्रो सयौं वर्ष हजारौं वर्ष शासन चलाएर आएको विधि विधान चाहिँ सरकार चलाएर सरकारको अवधमा बसेर उनीहरूले नेतृत्व गर्दै गर्दा जेनजी पुस्ता भन्ने बित्तिकै अहिलेको युवा पुस्ता जुन 13 देखिको 28 वर्ष युवाहरूको चाहना के त भन्ने नबुझ्ने यो हाम्रो लाचार सरकार, जबकि जति पनि नेपाल चाहिँ बालबच्चा कारखानाको रूपमा उत्पादन गर्ने जनताले आफ्नो शाखा सन्तान उत्पादन गर्ने कारखाना, त्यसपछि उनीहरूलाई चाहिँ विदेश पठाएर खाली मुलुक पठाएर यातना सहितको होइन, उनीहरूले चाहिँ त्यहाँ दुःख पसिना बगाएको रेमिटेन्सले चलेको देश, हाम्रो देशको त्यो रेमिटेन्स जति पनि खर्च, उनीहरूको विलासिती, उनीहरूको मोज मस्ती, उनीहरूको हरेक विलासितीमा खर्च गर्दै आज त्यतिले पनि नपुगेर हाम्रो यति निर्दोष अबोध बालबालिका सामान्य शान्त रूपले उनीहरू अहिलेको यो जेनजी भनेको चाहिँ एउटा जेनेरेसन जुन एक प्रकारको डिजिटल लाइफमा आइएको भन्ने हिसाबले उनीहरू के त हाम्रो रोजगार छैन, सरकारबाट केही व्यवस्था छैन, यत्रो हजारौँ वर्ष सयौँ वर्ष सरकार नेतृत्व गर्दै गर्दा पनि हाम्रो रेमिटेन्स खानुमा, हामीले दुःख गरेको हाम्रो परिश्रम खानुमा चाहिँ उनीहरू पूर्ण रूपमा ठाट घाट गाँसेर उनीहरू करोडौँको गाडीहरू चढेर उनीहरू कहिले पनि लजास्पद, उनीहरू कतै पनि चाहिँ नभइकन यातना त्यही हाम्रो जनतामाथि नै निरङ्कुश शासन यातना चलाउँदै चुस्दै पूर्ण रूपमा निचोड्दै चुस्दै गर्दै आज त्यतिले चित्त नबुझेर यत्र आमाहरूको काख रित्यायो होइन। त्यसैले उनीहरू जति पनि यो हाम्रो बालबच्चालाई ताकी ताकी मार्ने जुन निर्देशन दिने जति पनि अपराधी हत्याराहरूलाई खोजी गरेर जसरी जुन हाम्रो विधि विधान शासनमा जे छ हामीले दिनुपर्ने हदैसम्मको कारबाही होस् भन्ने हामी सम्पूर्ण आमाहरूको तर्फबाट माग गर्न पनि चाहन्छु। त्यसै गरी यस वास्तवमा भन्ने हो भने म जुन पीडितको प्रतिनिधि, जुन पीडित घरबाटको प्रतिनिधित्व भएर म जुन आमा दिदी भएर आउँदै गर्दा यहाँ हजारौँ छ, आजसम्ममा 72-73 जनाको चाहिँ अब सब जे उहाँहरूको चाहिँ मृत्यु भइसकेको छ। अझै यहाँनिर कतिपय उपचारत भाइ बहिनीहरू छन्, निर्दोष अबोध भाइ बहिनीहरू, हाम्रो युवाहरू छन्। ती युवा हाम्रो शक्तिलाई नबुझिकन यी निरङ्कुश शासक, यी निर्दयीहरूले ताकि ताकि उनीहरूलाई त्यति साह्रोको यातना दिँदै कतिपय अझै पनि मर्न र बाँच्नको दोसारमा उपचारत छन् हस्पिटलमा। ती भाइ बहिनीहरूलाई पनि एकदमै यहाँहरूको योगदान, यहाँहरूको साथ सहयोगले जे होस् अबको साँच्चीकै हाम्रो नेपालको मुहार फेरिन्छ भन्ने पनि लाग्छ। र उनीहरूले पाउने सेवा सुविधा जुन उनीहरूले यत्रो देशलाई बलिदान दिँदै गर्दाखेरि पाउनुपर्ने आफ्नो हक अधिकारहरू पाइराख्नु भएको छ कि छैन, र यदि मानवीय हिसाबले आफन्तै हुनुपर्छ भन्ने छैन, आफ्नै मान्छे हुनुपर्छ भन्ने छैन, जो कोही नजिकमा यो काठमाडौँ भनेको चाहिँ 77 जिल्लाबाट हामी सबैको एउटा आफ्नो ठाउँबाट सपनाको यत्रो यत्रो पोका बोकेर चाहिँ हामी यो यहाँ चाहिँ ल्यान्ड हुने ठाउँ हो 77 जिल्लाको। तसर्थ यहाँनिर कतिपयको अभिभावक नहोला, ती अभिभावक नहुनेहरूको जो कोही मानवीय हिसाबले प्रतिनिधित्व गरेर उहाँहरूको जति पनि हस्पिटलमा म देखिरहेको छु सञ्जाल मार्फत पनि अलपत्र परिरहेको ती भाइ बहिनीहरूको लागि पनि प्रतिनिधित्व भएर बुलन्द आवाज गरेर उनीहरूको हक हितको लागि पनि यहाँहरू आह्वानको लागि सम्बन्धित ठाउँसम्म सबैले सहकार्य गरौँ भन्न पनि चाहन्छु। र जुन म आज यो जुन प्रतिनिधित्व जुन मेरो भाइ बितेको छ 21 वर्षे प्रवीण कुलुङ, जुन उसको हेतुबाट भन्ने हो भने जबकि ऊ चाहिँ यो जुन 24 गतेको दिन गोली लागेर यो गौशालाबाट गोली लागेर चाहिँ उपचारत क्रममा चाहिँ फ्रन्टलाइन हस्पिटलमा बितेको हो। तर त्यहाँको हस्पिटलहरू पनि भन्ने हो भने यति विधि हाम्रो यति यति सबथोकबाट चाहिँ जनतालाई निचोर्नैसम्म निचाने, जहाँबाट पनि कुनै ठाउँबाट पनि न्याय भन्ने छैन। किनकि त्यहाँ हाम्रो जुन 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 हाम्रो बितेको जुन प्रवीण कुलुङ त्यहाँ सास हुँदा हुँदै लगिएको थियो, तर अहिले त्यहाँबाटको पेपर हामीलाई दिँदै गर्दाखेरि यहाँ बितिसकेको भनेर भनेको छ। तर सामान्य हस्पिटलतिर उपचार गर्दा बिते जस्तो तरिकाले चाहिँ उनीहरूले व्याख्या गरेका छ। कम्तीमा पनि यसरी गोली लागेकोहरूलाई चाहिँ हस्पिटलबाटको सम्बन्धित निकाय सम्बन्धित यो जुन हस्पिटलहरूबाट पनि उनीहरूले कम्तीमा पनि यी यसरी आएको गोली यहाँ लागेको भन्ने हिसाबले बुँदागत रूपमा नै उनीहरूले उल्लेख गरेर दिएमा कतिपयले त हामी खोजी गर्न सक्छौँ, तर कतिपय खोजी गर्न नसक्नेहरू पनि हुन्छन्, उनीहरूलाई सहज हुन्थ्यो। तर आफ्नो ठाउँ आफ्नो तर्फ जहाँ जहाँ गयो, पुलिस स्टेसन गयो, हस्पिटल गयो, जो सबै उनीहरूको मनमानी तरिकाले हामीलाई दिइरहेछन् होइन। ती कुराहरू यो किन भइरहेको त, यो किन त यो कुराहरू भइरहेको भन्दाखेरि यो जुन हाम्रो जति पनि अहिलेसम्म शासक फेरि फेरि यसरी रोटी जस्तो घुमी घुमी अब एकचोटि एउटाले अर्कोचोटि अर्को, अर्कोचोटि अर्को निरङ्कुश शासक राज्य चलाउने जुन हाम्रो हामीले विश्वास गर्ने ठाउँ, हामीले ओहदामा राखेको हाम्रो जुन सरकार निरङ्कुश हाम्रो यी अपराधीहरूले चाहिँ फेरि फेरि अन्यलाई सहज नगराइकन उनीहरूले जताततै मनमानी हली मुहाली गरेको हुनाले नै यी यस्ता कुरा, यी यस्ता लापरवाहीहरू भएर हामीले अहिले यो आफ्नो जन त घुमाइयो घुमाइयो, आज पाउनुपर्ने त्यो ठाउँबाट पनि पाइएन। त्यस समयमा त्यो अवस्थामा जुन तपाईँले के नाम दिनुहुन्छ मलाई थाहा छैन, म चाहिँ के नाम दिन चाहन्छु भने जस्तै कसैले जेनजी भन्छन्, कसैले जेनजीको लिडर भन्छन्, कसैले जेनजीको लिडर भन्छन्, कसैले जेनजी भन्छन्, कसैले प्रधानमन्त्री भन्छन्, कसैले इन्डियन नागरिक भन्छन्। त्यो मैले भनेको मात्रै सुनेको, तर म मेरो जुन एउटा आमा एउटा दिदीको हैसियतबाट भन्नु पर्दाखेरि जुन अहिले हामीलाई यो हाम्रो पीडितहरूको लागि, जुन हाम्रो बितेको व्यवस्थापनको निमित्तको लागि, हक हित अधिकारको लागि समन्वय गर्ने क्रममा सुदन गुरुङ भाइले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले चाहिँ अहिलेलाई उहाँलाई नै हामीले हाम्रो हिरो ठानेका छौँ। अरूले जे भनुन्, चाहे जेनजीको लिडर भनुन्, मलाई त्यो थाहा भएन उहाँ को हो के हो, तर हामीलाई अहिले सहयोग गरिराख्नु भएको छ। मलाई लाग्छ अन्तिमसम्म पनि पक्कै पनि उहाँले नै हामीलाई निकास विश्वास छौँ र म विश्वास छु। र सर्वप्रथम आज यत्रो आज यसमाथि पनि एउटा जननीय हाम्रो आमा होइन, हामीलाई साथ दिनुलाई सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। पक्कै पनि एउटा आमाले आमाको पीडा बुझ्छन् र जननी हुन्। पक्कै पनि उहाँले हामीलाई निकासको लागि जुन यत्रो बलिदान, जुन एक प्रकारको यी अबोध बालकहरूलाई हत्या गरेको, यसको पक्कै पनि पक्का पक्की छानबिन गरिकन उनीहरूलाई हदसम्मको सजाय दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ र त्यो होस् पनि भन्न चाहन्छु। नभएको खण्डमा हामी चुप लागेर बस्ने छैनौँ भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मीहरूले पनि यी आमाहरूको आवाजलाई देश विदेश सबैमा सम्प्रेषण गरिदिनु हुँदै नै छ, निरन्तर गरिदिनुहोस्। यही आमाको यति नै यहाँहरूप्रति हामी सम्पूर्ण आमा आभारी छौँ। धन्यवाद।
नमस्कार।